कञ्चनपुरकी किशोरी निर्मला पन्त बलात्कार पछिको हत्या विषयमा छानबिन गर्न सरकारबाट गठित छानबिन समितिका एक सदस्यले राजीनामा दिएका छन्। समितिमा रहेर पन्तलाई न्याय दिन सक्ने अवस्था नरहेको भन्दै सदस्य वीरेन्द्र केसीले समितिबाट बाहिरिने घोषणा गरेका हुन्। उनले समितिको म्याद थप गरिएकोमा पनि असन्तुष्टि राखेका छन्। उनी 7 नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव हुन्। सरकारले भदौ 8 गते कञ्चनपुर भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका बलात्कारपछि हत्या भएको घटनाबारे विस्तृत छानबिन तथा अनुसन्धान गर्न मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। समितिमा केसी सहित नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक रामप्रसाद श्रेष्ठ, सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक बसन्त बानिया र अनुसन्धान विभागका अनुसन्धान निर्देशक लक्ष्मण गुरुङ सदस्य थिए। केही दिन अघि पत्रकार सम्मेलन गरेर अनुसन्धानमा प्रहरीको गम्भीर कमजोरी देखिएको आयोगले सार्वजनिक गरेको थियो। प्रतिवेदन पेश गर्ने 15 दिन समय सीमामा अध्ययन नसकिएको भन्दै समितिको म्याद थप भइसकेको छ।